नमस्कार, म अनेरी सुबेदार मेजर मानध्वज गुरुङ। आज चाहिँ नि यो खल्लाट भन्डार ढिकमा चाहिँ नि तमु समाजमा यो पितृकार्य भइरहेको अवस्थामा हाम्रो यङ्जाकोट के अरे तमु समाजलाई चाहिँ नि यहाँ छ्याडु नाचको लागि चाहिँ नि आमन्त्रण गर्नुभएकोमा यहाँहरू सम्पूर्ण कर्ताहरूलाई चाहिँ नि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। लो, सोल्टी।
हजुर सर, नमस्कार। फेसबुकमा।
फेसबुकमा हाल्दैन।
युट्युबमा हाल्दैन। युट्युबमा नि अब जम्मल गुरुङ हो नि त।
ल, बल गर ल र।
बस्दिन म अनुरोध गर्न चाहन्छु। आज मिति 2081 साल 8 महिना 16 गते आइतबार पुरानो गाउँ माली गाउँपालिका वार्ड नम्बर 3 यङ्जाकोट, हाल पोखरा महानगरपालिका वार्ड नम्बर 30 र 29 स्वर्गीय आस कुमारी गुरुङको पितृकार्यमा हामी सहभागी भएका छौँ र साथसाथै हाम्रो यङ्जाकोट समाजको छ्याडो स्यार्गा नाच पनि यहाँ प्रस्तुत भइरहेको छ र हामी यस दुःखद घडीमा दुःख सघाउनको लागि पनि उपस्थित भएका हौँ। र सर्वप्रथम स्वर्गीय आस कुमारी गुरुङप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको चिर शान्तिको, आत्माको चिर शान्तिको कामना गर्दछौँ भने वैकुण्ठमा वास होस् भन्ने पनि भगवान्सँग प्रार्थना गर्दछौँ। साथै सम्पूर्ण शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति भगवान् बुद्धले प्रदान गर्नु भन्ने पनि हामी प्रार्थना गर्न चाहन्छौँ। र आज भन्डार ढिक यो 29 नम्बर वडा खरल्याड तमु समाजमा हामी यसभन्दा पहिला पनि उपस्थित भएका थियौँ। फेरि पनि यहाँ हामीले आउने अवसर जुटेको छ। दुःखद घडीमा भए पनि हामी सहभागी हुने अवसर जुटेको छ। र स्वर्गीय आस कुमारी गुरुङको जेठा छोरा ओम प्रकाश गुरुङ, बुहारी निलु गुरुङ, माइला छोरा अरुण गुरुङ र बुहारी आरती गुरुङ, उहाँ माइला छोरा अरुण गुरुङ यस समाजको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। उहाँको सफल कार्यकालको लागि हामी यङ्जाकोट तमु समाजको तर्फबाट उहाँको कार्यकाल सफल रहोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छौँ। र उहाँ बुहारी आरती गुरुङ, त्यसै गरी कान्छो छोरा एकबहादुर गुरुङ र बुहारी दुर्गा गुरुङ, छोरी पुनम गुरुङ, ज्वाइँ विनोद गुरुङ, नातिहरू 4जना र नातिनीहरू 2जना उहाँले आफ्नो पछाडि यतिजना परिवार छोडेर जानुभएको छ। र मैले यहाँहरूलाई अघि नै पनि जानकारी गराइसकेँ। उहाँहरूले हाम्रो समाजलाई निम्तो सहित यो छाँटो सहित यो पितृकार्यमा सहभागी भइदिनुलाई निम्तो दिनुभएको थियो। खबर अथवा निम्तो भन्नाले उहाँहरूले हामीलाई जानकारी गराउनु भएको थियो। त्यही अनुरूप हामी आज यहाँ सहभागी भएर यो छाँटोदान यहाँ प्रस्तुत भइरहेको यहाँलाई जानकारी नै छ। र मैले फेरि पनि भने उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको वैकुण्ठमा वास होस् र शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति भगवान् बुद्धले प्रदान गरून्। यति भन्दै म अब यहाँ हाम्रो समाजको सेर्गा अथवा छाँटोलाई घर परिवारको तर्फबाट दान स्वरूप रु 50,105 रुपियाँ प्राप्त भएको यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण परिवारलाई हाम्रो समाजको तर्फबाट धेरै धेरै धन्यवाद। 50,105 रुपियाँ दान स्वरूप 50,105 रुपियाँ प्राप्त भएको यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण परिवारजनमा हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आउँदा दिनहरूमा यहाँहरूमाथि सुखै सुखले फेरि यस्ता दुःख दिन नआओस्, सुखै सुखको दिन आओस् भन्ने हाम्रो आशीर्वाद र कामना पनि छ। र सहभागी हुनुभएका आशाहरूको तर्फबाट रु 10,005 रुपियाँ हामीलाई दानस्वरूप प्राप्त भएको छ। उहाँहरूलाई पनि एकमुष्ट रूपमा हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। त्यसै गरी पुनमको दिदीबहिनी उहाँहरू बाहिर गइसक्नु भएको छ कतिपय खेलाङ कृषि नेम्स्यो दिदीबहिनीहरूको तर्फबाट पनि हामीलाई रु 1,500 रुपियाँ 1,500 रुपियाँ उहाँले दान गरेर जानुभएको छ। उहाँहरू सबैलाई पनि हाम्रो तर्फबाट एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद छ। लेम्स्यो दिदीबहिनीहरू टिपाउनु भएको छ। खेलाङ पुनमको दिदीबहिनी फुपूहरू खेलाङ कृषि नेम्स्यो दिदीबहिनीहरूको तर्फबाट भनेर रु 1,500 रुपियाँ टिपाउनु भएको थियो। उहाँहरूलाई एकमुष्ट रूपमा हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। त्यसै गरी अन्य दाताहरूको नामहरू सुनाउन गइरहेको छु। हाम्रो सानो दाई राष्ट्रिय कलाकार हाम्रो सानो लालबहादुर गुरुङको तर्फबाट रु 500 रुपियाँ प्राप्त भएको छ, उहाँलाई धेरै धन्यवाद। त्यसै गरी मन्टको कान्छा पर्वत गुरुङबाट रु 2000 प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी दाई प्रेमबहादुर गुरुङबाट 1000 प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। समाजको पूर्व अध्यक्ष वर्तमान सल्लाहकार सुब्दर चन्द्रबहादुर गुरुङबाट रु 500 प्राप्त भएको छ, उहाँलाई धन्यवाद। त्यसै गरी समाजको पूर्व सल्लाहकार दाई सुब्दर धनसुवा गुरुङबाट रु 500 प्राप्त भएको छ, उहाँलाई धन्यवाद। त्यसै गरी सुब्दर गमिरजङ गुरुङबाट रु 1000 प्राप्त भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। सुब्दर गन्जमान गुरुङबाट रु 500 प्राप्त भएको छ, उहाँलाई धन्यवाद। त्यसै गरी कुमार गुरुङको तर्फबाट 500 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी दलराज गुरुङको तर्फबाट रु 500 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी दानु गुरुङबाट रु 1000 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी रोगिलङ चेलीबेटी छोरीबेटीको तर्फबाट पनि रु 1500 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि एक वर्षको रूपमा धन्यवाद। त्यसै गरी पुनम तमुबाट गुरुङबाट रु 1005 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी हरिमाया तमु अथवा गुरुङबाट रु 505 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी हरिको काजीबाट 505 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। गौसुवा गुरुङबाट रु 505 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। गमबहादुरको छोरी गामबहादुरको छोरी ताराबाट रु 500 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। सुशीलाबाट रु 500 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। गमबहादुरबाट रु 500 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी क्याप्टेन भेषबहादुरबाट रु 500 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। सुब्दर भक्तबहादुरबाट रु 1000 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। आसकुमारीको बहिनी पुनमबाट कुमारीको बहिनी नाम हुन्छ, त्यसको लागि क्षमा प्रार्थी छु। आसकुमारीको बहिनी हरिमाया गुरुङबाट रु 1500 रुपियाँ 1500 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी आरतीबाट रु 1000 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी अञ्जलीबाट रु 1000 प्राप्त भएको छ, अञ्जली गुरुङ र आरती गुरुङ है, उहाँलाई पनि नातिनी दुईजना दिदीबहिनी आरती गुरुङबाट रु 1000, अञ्जली गुरुङबाट रु 1000, उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। आशाहरूको मैले भनिसकेको छु। कलाकार क्याप्टेन मिनबहादुर गुरुङबाट रु 1000 प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी समाजको पूर्व सल्लाहकार दाई सुन्दर शेरकाजी गुरुङबाट रु 1000 प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो सोल्टी धनबहादुर गुरुङबाट रु 500 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अलिकति चेपो गरेको छु, जोड्न गएँ, त्यसको लागि यहाँहरूसँग क्षमा प्रार्थी छु। क्रहीले सम्मान गरिदिनु होला। हाम्रो चित्रबहादुर काका छाँटो गुरु अगाडि आइदिनु होला र हाम्रो छाँटो गुरु चित्रबहादुर काकालाई पगरीले सम्मान गरिदिनु लागि म अनुरोध चाहन्छु। केही कुराहरू कमी कमजोर हुने गएमा त्यसप्रति हामी क्षमा प्रार्थी छौँ। कर्ताहरूको तर्फबाट हाम्रो समाजको पूर्व उपाध्यक्ष दाई प्रेमबहादुर गुरुङजीलाई केही कुरा राख्नुको लागि म अनुरोध चाहन्छु।
समाजको अध्यक्ष मेरो भाइ जेम प्रसाद गुरुङ, साथै सचिव युवराज भाइ। मैले धेरै कुरा भन्न चाहेन। हाम्रो यङ्जाकोट समाज आज यहाँ छ्याटु लिएर उपस्थित भएको छ। भरे घरमा गएर कसैले सोध्यो भने तपाईँहरू कहाँ गएर आएको आज भन्दाखेरि सायद कतिजना मान्छेलाई थाहै नहुन नि सक्छ। भडाडी गएर अर्कोमा गएर आएको त भन्ला, तर कहाँ गएको, केमा, कुन ठाउँमा गएको, कुन मान्छेको अर्कोमा गएको भन्ने कुरा सायद जानकारी सबैलाई नहुन नि सक्छ। किनभने यहाँ छोराहरू अलि समाजमा नभएको कारणले पनि चिन्न गाह्रो छ। यो मेरो जेठा दाईको बुढी आसकुमारी गुरुङ। मेरो जेठा दाईले पहिला बर्ला डाँडामा बिहा गरेको थियो। बर्ला डाँडामा बिहा भइसकेपछि एउटा छोरा यो कान्छ, यो गमबहादुर, यो चाहिँ हाम्रो समाजमा आबद्ध छ।
बुहारी सुशीला र छोरा बुद्धिबहादुर हाम्रो समाजमा आइरहन्छ, हाम्रो समाजमा आबद्ध छ। र पछि आएर यहाँ कान्छी भाउजूबाट जन्मेको यो तिनवटा छोराहरू उहाँहरू सायद अब हाम्रो समाजमा पनि नभएको कारणले गर्दा र बाहिर बाहिरै भएको कारणले गर्दा हाम्रो सबै आफ्नै मान्छेहरूलाई पनि थाहा छैन। त्यसैले अहिलेको हाम्रो जो आर्गुङ गरिरहेको छ उहाँ भाउजूको कान्छी भाउजूतिरबाट जेठा माइला कान्छा तिनवटा छोराहरू, अब नाति नातिनाहरू थुप्रै छन् भने यो यति जानकारी पाए पनि हामीलाई अलिक सजिलो हुन्छ। कहाँले अब धेरै कुरा नभनौँ। आज हामीले गच्छे अनुसारको दान गरेको छु। दान भन्ने कुरा हामी जति दिए पनि धेरै कहिल्यै हुन्न, त्यसैले हामीले थोरै दिए पनि धेरै ठान्नुपर्छ। यसरी आफन्त भन्ने कुरा याङ्जोकोटे तमु समाजले याङ्जोकोट जहाँ गए पनि, चाहे भाँडाढिक बसोस्, चाहे याङ्जोकोट बसोस्, चाहे हङकङ युके बसोस्, हामी भनेको याङ्जोकोटे, हाम्रो चिनारी भनेको याङ्जोकोटे। तपाईँ विदेश जानुहुन्छ, तपाईँको घर कहाँ हो भने भाँडाढिक भन्यो भने पुरानो घर कहाँ हो भनेर सोध्ने चलन हुन्छ। पुरानो घर याङ्जोकोट हो भन्यो भने सबैले थाहा हुन्छ। त्यही भएर हाम्रो चिनारी हो याङ्जोकोट भनेको। हामी जहाँ जुन देशमा पुगे पनि हाम्रो नाति पनातिको पालासम्म पनि हामी तिम्रो गाउँ कहाँ हो भन्दा हामी याङ्जोकोटे हो भन्न पाइन्छ। त्यसैले हामी याङ्जोकोटेले आजसम्म गरेको पनि छ, अप्ठ्यारो परेको ठाउँमा सहयोग पनि गरेको छ, सक्ने ठाउँमा र हुने ठाउँबाट सहयोग पनि लिएको छ। हाम्रो समाज निरन्तर यसरी चलिरहेको छ र अब आइन्दा परम्परा धेरै समयसम्म यसरी चलिरहोस् भन्न म चाहन्छु। र यो समाजको हामी जो माथि परे पनि, हाम्रो गाउँको दलितहरू मरे पनि हामीले यो समाजले त्यसै गरी उद्धार गर्छ। त्यही भएर यो समाज अहिलेसम्म दह्रो तरिकाले उभिएको छ। हाम्रो समाज चाहिँ सधैँभरि यसै गरी सबैको सहयोग गर्ने मन भएर सहयोग गर्न सकेर यो समाजलाई बचाइराख्न सकोस् भन्दै म धेरै कुरो भन्न चाहिएन। हामी यो सबभन्दा सो स्याहारिएरो, सो आशा नारे रो स्याहारिएरो, रो आशा बिना पैसा स्याहारिएरो। त्यही भएर हामी आज आरुङमा गोताको रूपमा सबै सामेल भयौँ, सबैले गोता लियौँ। सबै तपाईँहरूले सबैलाई मेरो तर्फबाट, मेरो छोराहरूको तर्फबाट, कर्ताहरूको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिले सबैले प्रसादको रूपमा खाना खाएर मारे छाडो सकिसकेपछि खाना खाएर मारे गइदिनु होला भन्दै अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहाँ अन्त गरेँ। धन्यवाद।
यहाँहरू कर्ताहरू काम विशेषले फेरि जग्गातिर गइसक्नु भएको छ। दाइले भने मुताबिक हामी सबैजना प्रसादको रूपमा खाना खाएर मात्रै जानेछौँ, कोही पनि नखाइकन नगइदिनु होला। तपाईँहरूलाई बोलाउने बारम्बार चाहिँ एकदमै धेरै समय तपाईँहरूलाई व्यस्त गराउनु परेको हुँदा आज संजोगले भेट भएको बेलामा यहाँ म केही कुराहरू यहाँहरूसँग जानकारी गराउन चाहन्छु। यो विषयवस्तुभन्दा बाहिर भयो, त्यसको लागि म क्षमा प्रार्थी छु। 3 गते सोमबार हाम्रो भान्जा कुमार गुरुङ र लक्ष्मी गुरुङ रेणुको साइलीको छोरीको शुभ विवाह भएको थियो। त्यस शुभ विवाहको खुसीको उपलक्ष्यमा उहाँ भान्जा र फुपूको तर्फबाट हाम्रो समाजलाई 20,000 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँहरूको वैवाहिक जीवन सफल होस्, सुखमय होस्, हाम्रो यही आशीर्वाद छ, शुभकामना छ। श्री लामतरी माई देवी मन्दिर संरक्षण समितिबाट मिति 2081 08 30 गते लामतरी माई देवी महोत्सव हुन गइरहेकोमा त्यस महोत्सवमा हाम्रो कार्य समितिलाई पनि सहभागिताको लागि निमन्त्रणा गर्नुभएको छ। यहाँ यसको लागि चिठी पनि आएको छ। 30 गते हामी पोहोर साल लामतरी मन्दिरको उद्घाटनमा हामी सहभागी भएका थियौँ। हामी सबैले मान्ने देवी अहिले 30 गते लामतरी महोत्सव हुन गइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
कुनै पनि कार्य समितिको साथीहरू जान इच्छुक हुनुहुन्छ भने त्यसमा सहभागी भइदिनु होला।
को जान्छ?
देवीको दर्शन गर्नको लागि म यहाँहरूलाई अनुरोध साथै जानकारी गराउन चाहेँ। पुरानो गाउँ स्याङ्जा, गाउँको नाम जहाँ समाजमा चिठी आएको छ, माफ गर्नुहोला मैले चिठी ल्याउन बिर्सेको रहेछु। पुरानो गाउँ स्याङ्जा हाल पोखरा 17 बिरौटा निवासी 3 वर्षीय नानी, उहाँको नाम पनि मैले अहिले यहाँ उल्लेख गर्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। नानी मुटुको रोगबाट पीडित हुनुभएको 3 वर्षको बालिका र सो नानीको सहयोगको लागि यही मिति 2081 पुस 6 र 7 गते पोखरा 13 बाजापाटन स्थित फुटसलमा, सायद हाम्रो आदर्शज्यूको घर अगाडि होला, फुटसलमा यो आजभोलिको फुटबलको नाम हामी भन्न पनि जान्दैनौँ, यो सेभेन के भन्छ है, त्यही होला, त्यो सेभेन साइड फुटबल खेलको आयोजना गरिएको छ। उक्त प्रतियोगिता सफल पार्न र नानीको सहयोगको लागि भनेर हाम्रो समाजलाई आर्थिक सहयोगको लागि पनि पत्र आएको म यहाँलाई जानकारी गराउन चाहन्छु र त्यो पनि हामी यहाँ अहिले मोटामोटी सल्लाह गर्नेछौँ। मैले यो आजको यो विषयवस्तु 2081 साल यही मङ्सिर 9 गते हाम्रो समाजको संरक्षक हाम्रो भाउजू मैया गुरुङको कान्छा छोरा सन्तोष गुरुङको प्रीतिभोज भएको थियो। त्यस अवसरमा उहाँको परिवारको तर्फबाट पनि हाम्रो समाजलाई रु 25,000 सहयोग स्वरूप प्राप्त भएको छ। उहाँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। साथै उहाँको दम्पति जीवन सुखमय होस्, सफल होस्, हाम्रो शुभकामनासहित आशीर्वाद छ। मैले तीनटा चारवटा विषयवस्तुलाई यो सलिनाको सासूबाट रु 500 प्राप्त भएको छ, उहाँलाई धन्यवाद। त्यसै गरी सलिनाको जेठी सासूबाट 500 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। दिलकुमारीबाट रु 100 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। हाम्रो समाजको कोही दाइ फनमान गुरुङबाट रु 500 प्राप्त भएको छ, उहाँलाई धन्यवाद। मेरो तर्फबाट पनि रु 500 रुपियाँ सहभागी भएको छु। त्यसै गरी मनबहादुर हाम्रो सुन्दर मानध्वज साहबको कान्छा भाइ हाम्रो सोल्टी कान्छाबाट रु 1000 प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी जमुना गुरुङ हरिको फुपूबाट 200 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। कलावती हरिको बजीबाट रु 200 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। नानी दुर्गा गुरुङबाट रु 1005 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब।
खलास।
अनुमतिले मैले यहाँहरूलाई एउटा सूचना सम्प्रेषण गर्न चाहेँ। अहिले हामी फर्किँदा बाजारपाटन भद्रकाली चोकदेखि तल अर्बा साझा अथवा कसेरीसम्म जाने कोही हुनुहुन्छ भने अध्यक्षज्यू बस्नुभएको गाडीमा बस्नुहोला है।
त्यो गाडीले तपाईँहरूलाई तलसम्म पुर्याउने व्यवस्था मिलाउने हामीले व्यवस्था मिलाएका छौँ र अर्को गाडीको बारेमा अर्को गाडीमा फेरि माथिको सदस्य महानुभावहरू बस्नुहोला। र यति भन्दै अब म स्वर्गीय आस कुमारी गुरुङको आजको यस पितृकार्यमा हामी सहभागी भएको यो छ्याटु अथवा स्यार्गा नाचमा घर परिवारको तर्फबाट, कर्ताबाट र आशयहरू, माफ गर्नुहोला, यहाँ हाम्रो दुईजना दाताहरू छुट्नु भएको रहेछ। हाम्रो चेली छोरी चेलीहरू भर्खरै आउनुभएको थियो। नमिता गुरुङ नासो नौ गोरेको ठुलो छोरीको तर्फबाट रु 500 प्राप्त भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी नितु गुरुङ नासो नौ गोरेको सानो छोरी, उहाँबाट पनि 500 रुपियाँ प्राप्त भएको छ। दुईजना छोरी चेलीहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। र घरबाट अथवा कर्ताहरूबाट, आशाहरूबाट, सम्पूर्ण इष्टमित्रहरूबाट गरी आजको हाम्रो यो छ्याटु स्यार्का नाचको आम्दानी एकमुष्ट रु 88,130 रुपियाँ जम्मा भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो रकम थपियो। हाम्रै ज्वाइँ, हाम्रो छोरी ज्वाइँ, हाम्रो राष्ट्रिय कलाकार हाम्रो साइलो दाई लालबहादुर गुरुङको छोरी गौशुभा गुरुङ र हाम्रो ज्वाइँको तर्फबाट छोरीबाट होइन आइसकेको रहेछ। ज्वाइँको तर्फबाट हाम्रो रु 2000 रुपियाँ दानस्वरूप प्राप्त भएको छ। हाम्रो ज्वाइँलाई पनि धेरै धेरै धन्यवाद छ। तसर्थ हाम्रो छ्याटुको जम्मा एकमुष्ट रकम रु 90,123 रुपियाँ जम्मा भएको यहाँलाई जानकारी गराउन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै बोल्ने क्रममा केही कुराहरू कमी कमजोरी हुन गएमा यहाँहरूसँग क्षमा माग्दै म पनि यहाँसँग बिदा हुने अनुमति चाहन्छु।